साथीहरू, मिस्टर पर्फेक्ट भनेर प्रसिद्ध भएका सुपरस्टार आमिर खानको मुभी सितारे जमी पर आजदेखि रिलिज भएको छ भने आज हामी यसको डे नम्बर 1 को so counter advance booking all over नेपालको हेर्नेवाला छौँ। आमिर खानको मुभी आफ्टर 3 इयर्स लाल सिंह चड्डा पछाडि यो आएको हो र लाल सिंह चड्डा सुपर फ्लप भएको थियो भने अब यसले के गर्छ त्यो भने हेर्न बाँकी छ है त। र त्यसै गरी साथीहरू, महाभोजको दोस्रो हप्ता पनि सुरु भइसकेको छ भने आज हामी यसको दोस्रो हप्ताको सो काउन्टर एडभान्स बुकिङ हेर्नेवाला छौँ र महाभोज मुभी बिस्तारै पिकअप ल्याउँछ जस्तो देखिरहेको छ अब दोस्रो हप्ताबाट। र अहिले यसका कलाकारहरू सुदूरपश्चिम अनि त्यसै गरी दाङ पश्चिमतिर चाहिँ उहाँहरूले अहिले भिजिट गरिराख्नु भएको छ भने यस मुभीबाट सबैभन्दा बढी फाइदा कसलाई देखेको छु भने मैले आर्यन सेग्रेललाई भइरहेको जस्तो देखिरहेको छु, किनभने उनले विभिन्न मुभीहरूमा अहिले पुजार सार्कीदेखि लिएर यहाँ यो महाभोजसम्म आउँदाखेरि उनले अनेकौँ आफ्नो क्यारेक्टरहरू देखाउने मौका पाएका छन् र काम पनि पर्फेक्ट गरिरहेका छन् आर्यन सेग्रेलले। उनले चाहिँ अगाडिका फिल्महरू पनि यस्तै गरी गर्दै जानेछन् र उनको भविष्य एकदमै राम्रो देखिरहेको छ है त। र त्यसै गरी साथीहरू, मेगा स्टार अनमोल केसीको मुभी बाटुलो जुनमा यहाँनिर टिकटकर प्रिन्स खतिवडालाई हामीले अनमोल केसीको कपालमा देख्नेवाला छौँ र उनी प्रिन्स खतिवडाको चाहिँ यो पहिलो डेब्यू मुभी हो। अब उनले काम के कतिको गर्छन् त्यो भने फिल्म रिलिज भइसकेपछि हेर्न बाँकी छ। अहिलेलाई भने अनमोल केसीसँग प्रिन्स खतिवडाको जोडी देखिने भएको छ यो बाटुलो जुनमा है त। र त्यसै गरी साथीहरू, यहाँनिर बलिदान मुभी चाहिँ यही आउने दसैँमा हिन्दी र नेपाली दुवै ल्याङ्ग्वेजबाट रिलिज हुने भनिएको छ र यो मुभीको चाहिँ अहिले धमाधम मुम्बई र चेन्नईमा post production, VFX, sound designing, colour डिजाइनिङको काम भइरहेको छ है त।
गाइज, अब दसैँमा नेपाली र हिन्दीमा यो बिहान बलिदान छ दसैँ।
र त्यसै गरी साथीहरू, यहाँनिर जारी 2 को पनि सुटिङ सकिएको छ र यो मुभी पनि जारी 2 पनि अब दसैँमा नै रिलिज हुने भनिएको छ र उपेन्द्र सुब्बाको राइट एन्ड डाइरेक्सनमा भएको फिल्म र दयाहाङ राई, विजय बराल, मेरुना मगर भएको यो फिल्म दसैँमा रिलिज हुनेवाला छ है त। र त्यसै गरी साथीहरू, रियल हिरो पल शाहको मुभी मोहरको पहिलो गीत रिलिज भएको छ, जुन टाइटल रहेको छ चाहिँदैन मोहर पर्दैन मोहर भन्ने यो टाइटल भएको सङ रिलिज भइसकेको छ भने यो मुभी रिलिज हुने भनेको चाहिँ साउनको 23 अगस्त 8 मा। र त्यसै गरी साथीहरू, सौगात मल्ल र बेनिसा हमालको मुभी सिटामोलको पनि एउटा गीत रिलिज भइसकेको छ झुम्का कानैमा भन्ने र यो मुभी पनि रिलिज हुने भनेको चाहिँ साउनको 23 र अगस्त 8 मा। त कति पनि ढिलो नगरेर तपाईँहरूलाई हामीले अब सिधै सो काउन्टर एडभान्स बुकिङको स्क्रिनमा लैजान चाहन्छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्दै तपाईँहरूलाई अब सिधै सो काउन्टर एडभान्स बुकिङको स्क्रिनमा लैजान चाहन्छौँ। भिडियो कन्टिन्यू गर्नुहोस् है त। साथीहरू, देशभरका सिनेमाघरको अनलाइन टिकट बुकिङ स्क्रिनतर्फ म आइसकेको छु र म सर्वप्रथम हेर्न चाहन्छु सितारे जमी पर। तर साथीहरू, सितारे जमी पर चाहिँ यहाँनिर नेपालमा रिलिज भएन, कुनै डिस्ट्रिब्युटरले ल्याएन वा सेन्सरकै लागि अड्केको छ, त्यो भन्ने खुल्न आएको छैन। तर नेपालमा चाहिँ यहाँ अनलाइन टिकट बुकिङमा देखाएको छैन है त। यो आमिर खानको मुभी सितारे जमी पर अरू ठाउँमा लागिसकेको छ, तर नेपालमा भने कसैले पनि ल्याएन जस्तो लाग्यो, किनभने यहाँ डिस्ट्रिब्युटर डराए जस्तो लाग्यो। अब हो बर्खाको टाइम छ, पैसा उठ्छ उठ्दैन होइन, महँगो भन्न पनि सक्छ आमिर खानले। सो अहिले हामी चाहिँ अब यो यहाँनिर कुबेरा भन्ने जुन आएको छ, यो पनि साउथबाटै, यो चाहिँ रहेको छ नागार्जुन, त्यसै गरी धनुष र रश्मिका मन्दनाको हामी यसको हेर्छौँ, त्यसपछि महाभोज हेर्छौँ है त। यो कुबेराले साथीहरू आज लगेर गएको छ करिबन 82 सो लगेर गएको छ यसले। आइएनएससीमा लोटस हेर्न चाहन्छौँ 7:30 बजीको के कसो छ रातिको खाली छ यहाँनिर। त्यसै गरी 7:30कै आइएनएससीमा क्युबक्स मिलन चोक बुटोलको हेर्न चाहन्छौँ के कस्तो गरिरहेको छ कुबेरा। यो चाहिँ अब नागार्जुनको, रश्मिका मन्दना धनुषको हो। त्यसपछि अब टुडीबाट इलाइटको हेर्न चाहन्छौँ 5:15को रातिको। साउथ फिल्मलाई बढी जस्तो रातिकै अलिकति सो दिएको छ। त्यसै गरी 2:15 केफेक्स सिटी स्क्वायर हेर्न चाहन्छौँ। अब धनुष त्यति तमिल एक्टरहरूको, तमिल हिरोहरूको चाहिँ नेपालमा त्यति वा इन्डियामा पनि प्यान इन्डियामा हिन्दी डबमा खासै चर्चा नभएको जस्तो देखिन्छ। तेलुगु र यो हैदराबादवाला, तेलुगु र यहाँनिर चाहिँ बेङ्गलोरवाला मुभी केजिएफ टाइपको चाहिँ अलि चल्छ, मलयालम पनि चल्याउँछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। कीर्तिपुर सिनेप्लेक्समा तामिल हिरोहरू विजय, विक्रम, त्यसै गरी धनुष, सूर्या लगायतका फिल्महरू चाहिँ त्यसै गरी यहाँनिर अरू अन्य छन्। अजित कुमारको खासै देखिएन, हेर्न सक्नुहुन्छ तपाईँहरूले। एफक्युब सिनेमा पनि हामी हेर्दैछौँ, खासै छैन। 3:45को हेर्छौँ। तामिल फिल्मको डिस्ट्रिब्युटर अलि अनिल थडलानी भन्ने एउटा ठुलै हुनुहुन्छ। केजिएफदेखि लिएर पुष्पासम्म, पुष्पा 2सम्म उहाँले नै गर्नुभयो, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
सिडिसी सुन्धारामा 8 बजे रातिको हेर्छौँ, खाली छ। क्युएफएक्स लबीमा हेर्न चाहन्छौँ के कस्तो भइरहेको छ। कुबेरा यहाँनिर चाहिँ बिग मुभीमा हेर्न चाहन्छौँ के छ। बिग मुभीमा अलिकति रिजर्भेसन चाहिँ देखाएको छ, 3जना चाहिँ सोल्ड आउट भएको छ, बाँकी बिसी रिजर्भेसन छ। 7:30 बजी रातिको हेर्न चाहन्छौँ के कस्तो छ, यहाँ पनि त्यस्तै छ। क्युएफएक्स सिभिलको हेर्न चाहन्छौँ 6:15को। धनुषको फिल्म चाहिँ राम्रै हुन्छ है, अनि धेरै पछि चाहिँ यहाँनिर हामीले नागार्जुनलाई पनि देखिरहेको छौँ। क्युएफएक्स दरबार मार्गमा हेर्न चाहन्छौँ 5 बजेको 4-5 जना हुनुहुन्छ। आइएनएस सिनेमा एनबी सेन्टरको हेर्न चाहन्छौँ, आइएनआईको एनबी सेन्टरमा के छ त यहाँनिर 1 बजीतिरको हेर्दैछौँ हामी। आइएनएस सिनेमा एनबी सेन्टर अलिकति खुलिरहेको छैन, अरू हेर्छौँ। 4 4:30 बजेको खुलिरहेकै छैन। 8 बजी रातिको हेर्छौँ, यो अलिकति टेक्निकल प्रब्लम। क्युएफएक्स रेसिङको हेर्न चाहन्छौँ, रेसिङ मलको। त साथीहरू यहाँनिर यो क्युएफएक्स रेसिङमा पनि 4 जना मात्रै सोल्ड आउट भएको छ। त्यसै गरी वान सिनेमा न्यू बानेश्वरको हेर्न चाहन्छौँ के कस्तो छ त। यहाँनिर चाहिँ अलिकति देखाएको छ, यहाँ लगभग 15-20 जना देखिनु भएको छ। त्यसरी 8:15को हेर्न चाहन्छौँ वान सिनेमा न्यू बानेश्वरको कुबेरा, जसमा चाहिँ रश्मिका मन्दिना, धनुष, त्यसै गरी नागार्जुन, यहाँनिर रञ्जना सिनेप्लेक्स खाली छ। बियासरको हेर्न चाहन्छौँ के छ बियासरमा, यीको लाइन गएको छ। सिकेमा हेर्न चाहन्छौँ के छ, सिके खाली छ। विश्वज्योति सिनेप्लेक्स हेर्छौँ खाली छ यहाँनिर। वान सिनेमा कालीमाटी हेर्न चाहन्छौँ के छ, कालीमाटीमा जेको लाइन 15-20 जना गएको छ। 8:15को हेर्न चाहन्छौँ कुबेरा, यहाँनिर जेको लाइन गएको छ। क्युएफएक्स भक्तपुरमा हेर्न चाहन्छौँ, भक्तपुरमा के छ त यहाँनिर भक्तपुरमा यो 4-5 3 जना सोल्ड आउट, सीको लाइन चाहिँ रिजर्भेसन। त्यसरी 8 बजे रातिको भक्तपुर भाटभटेनीको यहाँनिर खाली छ, रिजर्भेसन मात्र देखाएको छ। एन्थनेटी खाली छ। क्युएफएक्स टाइडमेल पोखरा, पोखराको हेर्छु खाली छ। क्युएफएक्स सिनेमा सिजी मलको हेर्न चाहन्छु 2-3 जना मात्रै। कौसोती सिनेप्लेक्स खाली छ साथीहरू। म्याङ्गो जनज्योति पर्सा चितवनको यहाँनिर खाली छ। क्युएफएक्स स्काइलाइन वीरगन्ज यहाँनिर चाहिँ अलिकति बोर्डर साइडमा केही होला भनेको छैन। 7:45को हेर्न चाहन्छौँ, 7:45 खाली छ। आइना सिनेमा क्यासरको हेर्न चाहन्छौँ के छ, यहाँनिर पनि खासै खुलिरहेको छैन, खाली छ है त। साथीहरू खासै डिम्याक्स दमकको हेर्न चाहन्छौँ, दमकमा के कस्तो भइरहेको छ, खाली नै छ यसको। सेन्ट्रल मल्टिप्लेक्स वीरगन्ज विराटनगर फ्रेन्ड सिनेमा धरानमा हेर्न चाहन्छौँ 6:15को खाली नै छ। पाथिभरा सिने प्लाजाको हेर्न चाहन्छौँ बिर्ता मोडको खाली छ। एसटिएस सिनेमा धनगढी खाली छ। शुभकामना बनेपा खाली। फ्रेन्ड सिनेमा बुटोल खाली। त साथीहरू यो कुबेराको पनि त्यस्तो बुकिङ देखिएन है त। अब हामी हेर्न चाहन्छौँ महाभोजकै। महाभोज दोस्रो हप्ताको चलिरहेको छ र यसले अब 40वटा सो लगेर गएको छ। त के छ हेरौँ फ्रेन्ड सिनेमा बुटोलमा यहाँनिर महाभोज चल्नुपर्ने फिल्म हो, राम्रो हो, तर अहिले खेतीपातीले गर्दामा अलिकति 4-5 जना रिजर्भेसन छ। एसटिएस धनगढीमा सो पनि भत्तै घटेको छ। अहिले चाहिँ यहाँनिर कलाकारहरूले चाहिँ राम्रै रिभ्यू दिनुभएको छ, सबैलाई मन परेको छ, तर यहाँ दर्शक देखिनु भएको छैन। Friend cinema Dharan central multiplex मैले पहिला पनि भनेको थिएँ जेठ 15 नै उसको लागि पर्फेक्ट थियो होला डेट सारेर अलिकति घाटा भयो कि। कौशल सिनेम्याक्स खाली छ। क्याफेक्स सिनेमा सिजिमल हेर्न चाहन्छौँ खाली छ साथीहरू। त्यसै गरी क्याफेक्स सिनेमा टाडमाल पोखराको हेर्न चाहन्छौँ, पोखरामा के छ खाली छ। फ्रेन्ड इन्फिनिटी मुभीको हेर्न चाहन्छौँ के छ खाली छ। क्याफेक्स भक्तपुर भाटभटेनी 2:30 बजेको महाभोज खाली छ साथीहरू। वान सिनेमा कालीमाटी यहाँनिर यालको लाइन गएको छ। त्यसरी विश्वज्योति सिनेप्लेक्स चाहिँ रिजर्भेसनमै हुनु हाउसफुल छ। अब यो चाहिँ कसैले बुक गर्यो होला 5:30को। सिके अनुपम हेर्न चाहन्छु खाली छ। त्यसरी बियासरको हेर्न चाहन्छु यीको लाइन रिजर्भेसन छ। वान सिनेमा न्यू बानेश्वर 12:30 3जना। आइएनए सिनेमा एनबी सेन्टर, एनबी सेन्टरमा के छ अलिकति खुलिरहेको छैन, यो खुल्दैन होला। क्याफेक्स सिभिलको हेर्न चाहन्छौँ, सिभिल 3जना मात्रै। एफक्युबको हेर्न चाहन्छौँ 5:15को रिजर्भेसन छ। क्याफेक्स बागेश्वरी नेपालगञ्ज, बागेश्वरीमा अस्ति जानुभएको थियो आर्यन शेरले। कमल विनायक हेर्न चाहन्छौँ। त्यसरी डिएमको हेर्न चाहन्छौँ, डिएममा के छ खाली छ साथीहरू। म्याटाउन पोखराको 12:30 बजे पोखरा 2 जना सोल्ड आउट, बाँकी रिजर्भेसन एउटा लाइन छ भने याचको लाइन रिजर्भेसन। केएफएक्स जलन नारायणघाट 2 बजेको। केएफएक्स बुटोलको हेर्न चाहन्छौँ के छ, बुटोलमा पनि रिजर्भेसन मात्रै। केएफएक्स अपेक्स मल दमौलीको महाभोज सिनेरल नेपालगञ्ज। केएफएक्स विराटनगरको, विराटनगर पनि खाली। सिटी सिनेमाको हेर्न चाहन्छौँ। त साथीहरू महाभोज आज पनि खासै उत्साहजनक देखिएको छैन। एउटा चाहिँ यहाँनिर चाहिँ रिजर्भेसन हाउसफुल देखाएको छ विश्वज्योतिमा भने बाँकी विन्डोज टिकटको भर पर्नु बाँकी छ। र अब यहाँनिर हामीले एकचोटि नि हलिउड फिल्महरू के छ त, हलिउडमा पनि अलिकति आयो कि From the World of John Wick Ballerina 11:30 को हेरौँ, 11:30 खाली। रञ्जना सिनेप्लेक्स 3 खाली छ। केएफएक्स छाया 4 जना। बिग मुभी हेर्न चाहन्छौँ, यहाँ रिजर्भेसन मात्रै छ, यसलाई नहेरौँ। हाउसफुल 5लाई हेरौँ एकपटक लास्ट। हाउसफुल 5 बिग मुभी 10 बजेको, त्यसै गरी 2:15को रञ्जना सिनेप्लेक्स, केएफएक्स भक्तपुर के छ त यहाँनिर, यहाँनिर फाटोफुटो अलिकति देखाइएकै छ। केएफएक्स विराटनगर। त साथीहरू यो खासै अहिले देखिएन महल, कुनै पनि फिल्म हेर्दाखेरि खासै महल देखेको छैन। हेरौँ अब भोलि शनिबारको के हुन्छ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते, धन्यवाद।